भइहाल्यो भने हामी पनि जनश्रम गरौँ भन्ने हिसाबले हामी आएको छौँ। त्यसमा अब हाम्रै अब दाइ भाइ अहिले हर्क साम्पाङ अब मेयर भएर आउनुभएको छ र उहाँको जोस उमङ्ग हामी हेरेर
र अर्को कुरा अब त्यो बराह भन्ने बचत उसको लागि होइन, त्यो पीडित भन्दा पनि धेरै चाहिँ नाटक गर्ने, राजनीतिक अब षड्यन्त्र गर्ने टाइपका मान्छेहरूको घुसपैठ हो।
हजुर हजुर
अब मैले सहयोग नगर्ने भने होइन, गरेकै हो।
हजुर।
अब मेरो तर्फबाट मैले गरेकै हो। अब उहाँहरूले त्यसलाई चाहिँ अर्को अर्कैतिर के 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 बनाएर चाहिँ
सम्पाङलाई सबभन्दा पहिला म मेरै काका पर्छ, हजुर, मेरो साइनले काका, तल्लो घरमा पारको हाम्रो पुर्खौली घर, तल्लो घर माथिल्लो घर हो।
एस साइनोले। हजुर।
यो बराह बचत तथा ऋण सहकारी भन्ने कुराको जुन यो खालको छैन त्यहाँनिर धेरै त भन्दिनँ, दुई चारजना खालका खराब तत्त्वहरू को कारणले गर्दाखेरि जुन नगरपालिकाको परिसरभित्र आएर चाहिँ नि जुन हर्क साम्पाङ मुर्दाबाद भन्ने नारा लगाउनु भयो, उहाँहरू सम्पूर्णलाई म हृदयदेखि धन्यवाद दिन चाहन्छु।
आज प्रत्यक्ष रूपमा हामी यो ठाउँमा आएको छौँ र आज चाहिँ लगभग हामी यो ठाउँमा आएर अब जनश्रम गर्ने व्यक्तिहरू हामी पाएनौँ। अब आज मौसमको कारणले हो कि होइन, त्यही अब अहिले अब बर्खा मासको दिनमा
जनताले बुझिसकेको छ छर्लङ्गै को हो के हो भन्ने बारेमा। यो हाम्रो अभियान त आनन्द तरिकाले चल्छ होइन, अब लाखौँको सङ्ख्यामा अब हेर्दै जानु है, हजारौँ सङ्ख्या त आउँ, एक दिन 1 लाखजना मान्छे आउँछ बगरमा।
रोकिँदैन।
बराहको कुरा भनेको त त्यो अब एक खालको घुसपैठ पनि हो। अब हुँदै गयो, अब उहाँ दुई चारजना मान्छे जो आउनुभयो उहाँहरूले चाहिँ त्यो एक खालको अनुसन्धान जुन एउटा छ नि छानबिन, त्यो छानबिनलाई बिथोल्नु आउनुभएको हो उहाँहरू।
हजुर।
त्यसले गर्दाखेरि अब छानबिनलाई बिथोलेर पीडितलाई चाहिँ पैसा फिर्ता नगरौँ नहोस् भन्ने टाइपको चाहिँ मनसायले उहाँहरू आएर डाङ डाङ डुङडुङ गर्नुभयो, अफिसको अब सिसाहरू फोड्नुभयो है। अब यो चाहिँ के हो त भन्दाखेरि अब नगर सरकारको एउटा चाहिँ मानहानि पनि उहाँहरूले गर्नुभएको छ।
कतिजना आउनु भएको थियो ठ्याक्कै तपाईँहरू यो खोटाङदेखि चाहिँ?
अहिले हामी ठ्याक्कै 7 जना आएको छौँ।
त्यो पछाडि अब मेयर साहबको लोकप्रियता अब घट्यो, त्यस पछाडि अभियान पनि अब मान्छे आउँदैनन् होइन भन्ने खालको चाहिँ
हो, अब त्यो त हेर्नुपर्छ, त्यो त हेर्नुपर्छ।
तपाईँको अभियान अब रोकिन्छ,
यो अभियान हर्क साम्पाङ चोर र दलालसम्म पनि भन्न भ्याउनुभयो र त्यसको लागि पनि धेरै धेरै धन्यवाद यहाँहरूलाई। यहाँहरूले त्यो
हाम्रा मेयर साहब, तपाईँ एउटा खोटाङमा जमेर धरानमा आएर एउटा धराने जनतालाई, धराने जनताको समस्यालाई पुरा गर्न अथवा धराने जनताको समस्या बुझ्नलाई तपाईँ त्यो ठाउँमा पुग्नु भएको छ। तपाईँ निर्धक्क भएर जुन आफ्नो लक्ष्य छ, आफ्नो भिजन छ, त्यसमा तपाईँ लाग्नुहोस्।
तपाईँलाई हृदयदेखि धन्यवाद। हो, म तपाईँहरूलाई पानी खुवाउन चाहन्छु, त्यसै भएको कारणले मलाई मुर्दाबाद भन्नुपर्ने हुन्छ। म तपाईँहरूलाई चाहिँ नि होइन हरेक कुरामा आत्मनिर्भर धरान बनाउनुपर्छ भनेर म दिनरात खटिरहन्छु। त्यही को छ किन नआउने अरे?
आइदिँदैनन् भन्ने खालको चाहिँ एक खालको होइन, त्यही त होइन, त्यो खालको चाहिँ यो बराको कारणले गर्दा अब
त्यस्तो हुँदैन, त्यस्तो हुँदैन, झन् धेरै आउँछन्, हेर्नुहोस् झन् धेरै आउँछन् है, झन् धेरै आउँछन्। किन आउँछन् भन्दाखेरि धराने जनतालाई पानी चाहिएको छ होइन, र बराह पीडितहरूको पक्षमा म छैन भनेर कसले भन्यो है? यसलाई यसरी बुझ्नु भएन। बडा पीडितको पक्षमा म छु, पीडितहरूको पक्षमा त म छँदैछु त।
मेयर भइसकेपछि गाउँमा मात्रै होइन, अब देश विदेश सबैमा उहाँको चर्चा हामी सुनेका छौँ, खुसी लाग्छ।
जस्तो तपाईँले जुन अब मलाई सोधेर अथवा हामीलाई सोधेर भन्नुभयो नि, त्यसले चाहिँ वास्तविक बरा पीडितहरूको चाहिँ अलिकति उहाँहरूलाई चाहिँ पीडा दियो भन्ने छ क्या।
होइन, त्यो त त्यो छैन, त्यो त म फेरि पनि भन्छु, त्यो त म फेरि पनि भन्छु।
तपाईँले भन्न खोज्नुभएको चाहिँ त्यो घुसपैठी ल्याए।
त्यसलाई त्यसरी बुझ्नु हुँदैन, त्यसलाई त्यसरी बुझ्नु हुँदैन।
हजुर।
मैले भन्दैछु त, हामीलाई सोधेर राखेको त होइन नि त, हो त? तपाईँलाई सोधे हो होइन, मलाई सोधे हो होइन है। यसलाई सर्दु, त्यसलाई खर्दु, यो अलि धमिलो छ, त्यो अलि सङ्लो छ त भन्नु पाइयो होला नि त, पानी पर्दैछ त भन्नु पाइयो होला नि त।
हमला गर्नु खोज्नुभयो, त्यसको लागि पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनभने तपाईँको सुखको लागि म हिँडिरहेको छु, तपाईँको सुविधा, तपाईँको अधिकार, तपाईँको न्यायको लागि लडिरहेको मान्छे हो नि त। त्यसो भएको कारणले मलाई तपाईँहरूले प्रहार गर्नैपर्छ आनन्दसँगले।
दर्शक महानुभाव, यति बेला हामी यो सर्दु खोलाको यो इन्टेकमा छौँ र जहाँ यति बेला श्रमदाताहरूद्वारा चाहिँ श्रम गरेर चाहिँ नै सकिसकेको अवस्था छ र अब भनेको बाँकी यो पाइपलाई सेटअप गर्नको लागि बाँकी छ।
नमस्कार
कहाँदेखि आउनुभयो हजुर?
हजुर, म चाहिँ अहिले हामी जुन भनौँ न खोटाङबाट आउनु।
खोटाङबाट आउनु भएको छ।
हजुर, हामीले चाहिँ जुन युट्युबतिर यसो फेसबुकतिर यहाँनिर यो जुन सर्दु खोलाको
हजुर हजुर।
खोलामा धराने जनताहरूले जुन उत्साहितपूर्वक जुन जनश्रम गरिरहेको छ होइन, अब त्यो हिसाबले हामी पनि त्यो ठाउँमा गएर एउटा त्यो ठाउँको जनताले कस्तो खालको जनश्रम, त्यहाँ कस्तो खालको अब खानेपानीको अभावको कारणले गर्दा अब जनश्रम गरिरहेको छ भन्ने हिसाबले हामी चाहिँ अब एउटा भइहाल्यो भने हामी पनि जनश्रम गरौँ भन्ने हिसाबले हामी आएको छौँ। त्यसमा अब हाम्रै अब दाइ भाइ अहिले हर्क साम्पाङ अब मेयर भएर आउनुभएको छ र उहाँको जोस उमङ्ग हामी हेरेर होइन, अब यस्तै उहाँ अब धरानको अब मेयर बन्दै गर्दाखेरि हामी धेरै खुसी छौँ। उहाँ स्वयं लागेर यहाँनिर जनश्रममा खटिरहनु भएको छ। अब देशभरिको अब जुन स्थानीय तहमा यस्तै खालको नेतृत्व भएका व्यक्तिहरू पनि प्रमुख हरू पनि यस्तै खालको भइदिए अझ राम्रो हुन्थ्यो भन्ने हिसाबले हामी यो ठाउँमा आएको छौँ। भयो भने हामी पनि अब यो धराने जनताको लागि खानेपानी अभाव भइरहेको हुनाले गर्दा हामी पनि केही अब हुन्छ भने जनश्रम गरौँ भन्ने हिसाबले हामी आएको छौँ। हजुर, आज प्रत्यक्ष रूपमा हामी यो ठाउँमा आएको छौँ र आज चाहिँ लगभग हामी यो ठाउँमा आएर अब जनश्रम गर्ने व्यक्तिहरू हामी पाएनौँ। अब आज मौसमको कारणले हो कि होइन, त्यही अब अहिले अब बर्खा मासको दिनमा त्यस्तै समस्या होला। अब हजुर, हो
निश्चय पनि मौसमको कारणले गर्दाखेरि यति बेला जनश्रमदान दाताहरू चाहिँ यहाँ जुट्न सक्नु भएको छैन।
हजुर। सम्पाङलाई सबभन्दा पहिला म मेरै काका पर्छ।
यस साइनोले।
हजुर, मेरो साइनले काका तल्लो घरमा पारको हाम्रो पुर्खौली घर तल्लो घर माथिल्लो घर हो।
हजुर हजुर
अब त्यो हिसाबले पनि उहाँलाई अब यस्तै राम्रो काम अहिलेसम्म गर्दै आउनुभएको छ र आउने उहाँको कार्यकालसम्म यस्तै राम्रो काम गर्दै जाउन्। उहाँ अब उहाँको जुन लक्ष्य छ, भिजन छ, त्यो पक्कै पनि उहाँले पुरा गर्नुहुन्छ भन्ने मलाई लाग्दछ होइन। कार्यकालको उहाँलाई म शुभकामना दिन चाहन्छु। अहिले हर्क साम्पाङको गाउँ गाउँमा योभन्दा पहिला एउटा सामाजिक अभियन्ताको रूपमा उहाँ हुनुहुन्थ्यो। अब प्राय सबैले चिन्नुहुन्न थियो अब हर्क साम्पाङ भन्ने, तर अहिले जुन अब उहाँ मेयर बनेर आउनुभएको छ, मेयर भइसकेपछि गाउँमा मात्रै होइन अब देश विदेश सबैमा उहाँको चर्चा हामी सुनेका छौँ। खुसी लाग्छ यसमा, एउटा साम्पाङ्गे भएको हैसियतले एउटा राईको छोरा भएर उहाँले यो म पनि साम्पाङ्गै नै हो हजुर।
हजुर। तपाईँ पनि साम्पाङै हुनुहुन्छ? हजुर पनि। कतिजना आउनु भएको थियो ठ्याक्कै तपाईँहरू यो खोटाङदेखि चाहिँ?
अहिले हामी ठ्याक्कै 7 जना आएको छौँ हजुर,
7जना तपाईँहरू खोटाङबाट श्रमदान दिनको लागि।
खोटाङबाट। हजुर, श्रमदान दिनका लागि हामी आएका छौँ।
हजुर, श्रमदान दिनको लागि चाहिँ हेर्नुहोस् अब खोटाङदेखि तपाईँहरू आइरहनु भएको छ होइन।
हजुर, हजुर, श्रमदाताहरू जुन धराने जनताहरू यसरी अब खटिराख्नु भएको छ, यसमा उहाँहरू पक्कै पनि एउटा समस्या छ उहाँहरूमा। त्यो समस्याकै कारणले गर्दा उहाँहरू पक्कै पनि राज्यको मुख ताक्नुभन्दा हामी बरु आफै लागेर जुटौँ, आफै जुटौँ भन्ने हिसाबले उहाँहरू लागिरहनु भएको छ। मलाई खुसी लाग्छ। यसरी नै हामी नेपाली जनताहरू अब श्रम गरेर आफै लागेर जुटेर लाग्यौँ भने पक्कै पनि हाम्रो गाउँ ठाउँ हामीमा भएको जुन हाम्रो आवश्यकताहरू हामी आफैले नै पुरा गर्न सक्छौँ भन्ने लाग्छ। हाम्रा धरानका हाम्रा मेयर साहब, तपाईँ एउटा खोटाङमा जमेर धरानमा आएर एउटा धराने जनतालाई, धराने जनताको समस्यालाई पुरा गर्न अथवा धराने जनताको समस्या बुझ्नलाई तपाईँ त्यो ठाउँमा पुग्नु भएको छ। तपाईँ निर्धक्क भएर जुन आफ्नो लक्ष्य छ, आफ्नो भिजन छ, त्यसमा तपाईँ लाग्नुहोस्। धराने जनताले पक्कै पनि तपाईँलाई साथ दिनुहुनेछ र धराने जनता मात्रै होइन, देशभित्र भएका सबै तपाईँलाई माया गर्ने सबैले तपाईँलाई साथ सहयोग मिल्नेछ। खोटाङ जिल्लाको केपिलासगढी गाउँपालिका वडा नम्बर 2 खाप्ताले सडक।
यसरी उहाँ खोटाङबाट त्यसै गरी उहाँहरू हामी देख्न सक्छौँ 7 जनाको टोली यति बेला यो सर्दु खोलामा श्रमदान गर्नको लागि चाहिँ उहाँहरू आउनु भएको छ। तर सम्भवतः यहाँ अलिकति दुःखदको कुरा मौसम खराब भएको हुनाले गर्दाखेरि श्रमदाताहरू यहाँ जुटिरहेको अवस्था छैन।
आज चाहिँ मान्छे अलिक उपस्थिति कम भएको छ नि यहाँ।
यो पानीले गर्दा अत्यन्त धनी परिवार छ, त्यसले गर्दाखेरि अनि यो हाम्रो यो जेनेरेटर पनि बिग्रेको बिग्रेकै गयो क्या। त्यसले गर्दाखेरि अघि आएर फर्किए कोही भन्ने सुने मैले।
पानी आएर फर्किनु भयो,
हजुर त्यो छैन।
पानी आएर फर्किनु भएन।
अब सिमेन्ट पनि अब झरीमा कता ल्याउने कहाँ राख्ने भन्ने हो है। हजुर यो अत्यन्त यो सर्दुले बिगाऱ्यो क्या हाम्रो यो यताको सर्दुले बिगाऱ्यो।
खर्दो खर्दो ए
धमिलो क्या, धमिलो पल्लो त सँग छ,
ए पल्लो सङ्लो छ।
सर्दुको पानी चाहिँ धमिलो आयो।
यताको धमिलो छ हाम्रो।
यो सर्दुको पानी चाहिँ धमिलो आएको रहेछ क्या।
यही पानी बिग्रेकोले गर्दाखेरि हाम्रो धरानमा अलिक प्रब्लम भइरहेको
दर्शक महानुभाव, यति बेला हामी यो खर्दोमा पहिरोको कारण यति बेला यो पाइपलाई चाहिँ क्षति पुर्याएको छ। त्यो उक्ततर्फ यति बेला हामी आइपुगेका छौँ।
6 इन्चको सञ्चालनमा छ। अब यो ल्याइदियो तपाईँको यो अब अलिकति पनि रोक्नु पर्दैछ र यहाँ पाइप लिन पठाएको छ।
हजुरको दुईवटा पाइप एसजिपी 8 इन्चकै हामी एसजिपी ल्याएर गाँस्छौँ सर।
कत्रो कत्रो ल्याउने
यहाँ यो डिआई चाहिँ अहिले गर्नु सकेन। यहाँ मान्छे 12-15 जना, 15 जनाभन्दा बढी मान्छेहरू हुनुहुन्छ, सामान लिँदै जानुभएको छ।
डिआई त गर्नु सकिँदैन,
अहिले ल्याएर आज बेलुकासम्ममा यो अपरेट गराउँछौँ। 5 दिन मौसम अलिक प्रतिकूल पनि भयो र हजुरले भनेअनुसार मैले अघि साथीहरूलाई सेयर पनि गरेँ, यो एकदम भलनरेबल भयो सर। यहाँबाट लान सकियो भने यो बिग्रिँदा पनि हामी बर्खामा चलाउन सक्छौँ, त्यसकारण यो उपयुक्त छ भन्ने चाहिँ त्यहाँ सक्ने साथ यहाँ सुरु गर्नुपर्ने अझ चटकारो देखियो सर।
यहाँ नसकिकन गर्दा। तर यो अब खोइ त कहाँनिर जान्छ
ऊ यहाँ सर, यहाँ छ,
उताको पानी थकेको के भएको त्यहाँ
यहाँ पानी हो सर, यो चाहिँ एयर भल्भ छ, यहाँ दुलो बनाएको छ सानो एसजिपीमा दुलो बनाएको छ।
हो।
यो त चलिरहेको छ।
यसको लागि के मेन पावर चाहिन्छ बोक्ने उचाल्ने?
चाहिँदैन सर, चाहिँदैन, चाहिँदैन सर, अहिले सामान लिनु चाहिँदैन सर।
ए चाहिँदैन भने भन्नु है, साथीहरू हुनुहुन्छ।
छैन, आज त राति भएर पनि गर्ने भनेर जेनेरेटरको व्यवस्था गरेको छ, यहाँ साथीहरूलाई पाल पनि गरेको छ। खानु पऱ्यो भने खाना खानेको पनि व्यवस्था
हो यस्तो चाहिँ हो क्या राम्रो मलाई लाग्ने चाहिँ नि ठ्याक्क हो, यसरी पो काम।
खानासानाको पनि व्यवस्था छ सर। आज बेलुका हो भने हामी यहीँ बसेर खाना खुवाएर भए पनि यो सक्ने हो।
यो नसकी भएन, साह्रै गुनासो गरे। अब यिनले पनि दुःख पायो है, अरू मेयर भए त अफिसमा बसिरहेको थियो, खालि खोलातिर कुदिनु पर्छ भिर भिरमा, बिजोग छ बिचरालाई। घरि रुखमा पनि चढिहाल्छु म फेरि है, रुखमा चढेर कता कता के
छैन सर, त्यो चाहिँ इन्करेज पनि हुन्छ सर।
छाँगै छाँगा कुदिनु पर्ने।
खोला नै हाम फालेर तर्नुहुन्छ, अस्ति तपाईँले।
ए त्यो यो हाम्रो अहिलेको चाहिँ नि उयो छ नि त्यो छाँगा, त्यसको किन उपार्न चाहिँ सेटर लानुपर्छ यता,
त्यो भने यो पाइप भत्किए पनि समस्या आउँदैन सर।
त्यो चाहिँ चट्ट लगेर हुन्छ त्यहाँबाट। तर सकिन्छ त भिर भिरमा यो
सकिन्छ सर, यहाँ जति छैन नि, यो अलि स्टेबल त्योभन्दा
पोल गाड्नुपर्छ। पकुवाको जस्तो त छैन नि यो, पकुवा कस्तो खतरा हानेर
छैन सर, छैन। त्यो त्यत्रो डरपर्दो थियो त्यो।
त्यहाँबाट ट्र्याक्टर लानु।
तर यो पानीले डिस्टर्ब गर्यो साह्रै नै। जानुपर्छ, उता पनि पुग्ने हो।
फेरि पानी आयो।
हाम्रो यहीँ मात्रै हो समस्या।
उताको बनाइसक्यो सर, दुई ठाउँको
यो के अरे डिआई पाइप चाहिँ कति इन्चको? 8
8 इन्च हो सर।
ल है गर्नु है सुजन भाइ
हजुर सर, ठिक छ।
खाना यहीँ पकायो।
अब आज त सक्नै पर्ने छ अनि
खाना यहीँ पकाएर।
आज सकाउने हाम्रो लक्ष्य। अब पानी ठुलो पऱ्यो भने त सम्भव भएन, नभए हामी सक्छौँ, राति बत्ती बालेर भए पनि काम गर्छौँ।
अब त्यो पछाडि अब मेयर साहबको लोकप्रियता अब घट्यो, त्यस पछाडि अभियान पनि अब मान्छे आउँदैनन् होइन भन्ने खालको चाहिँ
हो, अब त्यो त हेर्नुपर्छ, त्यो त हेर्नुपर्छ।
तपाईँको अभियान अब रोकिन्छ
यो अभियान मेरो आफ्नो व्यक्तिगत नाफाको लागि हो, हो र? तपाईँले भन्नु न, हो होइन भनेपछि अभियान रोक्नुपर्ने कुरा के?
होइन?
धराने जनताले पानी खाने हो भने अभियान रोकिँदैन।
धरानको विकासै नगर्ने, अब पानी नै नखाने हो भने त अब मैले भन्नु के छ र। अर्को कुरा अब त्यो बराह भन्ने बचत उसको लागि होइन, त्यो पीडित भन्दा पनि धेरै चाहिँ नाटक गर्ने, राजनीतिक अब षड्यन्त्र गर्ने टाइपका मान्छेहरूको घुसपैठ हो।
हजुर हजुर
अब मैले सहयोग नगर्ने भने होइन, गरेकै हो, अब मेरो तर्फबाट मैले गरेकै हो।
हजुर
अब उहाँहरूले त्यसलाई चाहिँ अर्को अर्कैतिर के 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 बनाएर चाहिँ नि बुझ्नुहुन्छ, बुझाउनुहुन्छ भने त्यो अत्यन्त गलत हो।
हजुर
धरानवासी दाजुभाइ दिदीबहिनीहरू, हाम्रो यो अभियानमा अझ धेरै तपाईँको चाहिँ नि ऊर्जाका साथ आउनुहुनेछ।
हजुर
हामी यस्तो अभियान तपाईँको चाहिँ नि जीवन भइन्जेल गरिरहनेछौँ। यो मेरो कार्यकालसम्मको मात्रै पनि कुरा होइन, यस पछाडि पनि तपाईँको चाहिँ नि धराने जनताले अभियान चलाइराख्नुहुनेछ।
हजुर
किनभने यो कुनै व्यक्तिको, हर्क साम्पाङको अथवा कोही व्यक्तिसँग सम्बन्धित विषय होइन, यो भनेको धरानको सुशासन र विकासको अभियान हो। यसको लागि चाहिँ नि अब हाम्रो चाहिँ निरन्तरता जारी नै रहन्छ। बराहको कुरा भनेको त त्यो अब एक खालको घुसपैठ पनि हो। अब हुँदै गयो, अब उहाँ दुई चारजना मान्छे जो आउनुभयो उहाँहरूले चाहिँ त्यो एक खालको अनुसन्धान जुन एउटा छ नि छानबिन, त्यो छानबिनलाई बिथोल्नु आउनुभएको हो उहाँहरू।
हजुर।
त्यसले गर्दाखेरि अब छानबिनलाई बिथोलेर पीडितलाई चाहिँ पैसा फिर्ता नगरौँ, नहोस् भन्ने टाइपको चाहिँ मनसायले उहाँहरू आएर डाङ डाङ डुङडुङ गर्नुभयो, अफिसको अब सिसाहरू फोड्नुभयो है। अब यो चाहिँ के हो त भन्दाखेरि अब नगर सरकारको एउटा चाहिँ मानहानि पनि उहाँहरूले गर्नुभएको छ। त्यो अनुसारको तपाईँको कानुनी कारवाही भइ नै हाल्छ।
त्यो मैले सरलाई सोध्न खोजेको चाहिँ अब श्रमदान गर्न चाहिँ मानिसहरू आइदिँदैनन् भन्ने खालको चाहिँ एक खालको होइन, त्यही त होइन, त्यो खालको चाहिँ यो बराको कारणले गर्दा अब
को छ किन नआउने अरे? त्यस्तो हुँदैन, त्यस्तो हुँदैन, झन् धेरै आउँछन्, हेर्नुहोस्, झन् धेरै आउँछन् है, झन् धेरै आउँछन्। किन आउँछन् भन्दाखेरि धराने जनतालाई पानी चाहिएको छ होइन, र बराह पीडितहरूको पक्षमा म छैन भनेर कसले भन्यो है? यसलाई यसरी बुझ्नु भएन। बडा पीडितको पक्षमा म छु, पीडितहरूको पक्षमा त म छँदैछु त। तर त्यो पीडितको नाम लिएर त्यहाँनिर एक खालको फोहोरी राजनीति जुन गर्नु आउनु भएको थियो नि दुई चारजना है, उहाँहरूको त पहिचान गरिसकेका छौँ हामीले होइन। ती व्यक्तिहरूले चाहिँ नि तपाईँको चाहिँ छानबिन हुन पनि नदिनु खोज्नु भएको हो। अब त्यहाँनिर खाता पल्टाउँदैछ भनेर हो हल्ला गर्नुहुन्छ है, कसरी गर्ने त्यस्तो काम? त्यसले गर्दाखेरि त्यस्तो तरिकाले बुझ्नु हुँदैन र त्यस्तो तरिकाले कसैले बुझ्छन् भने त्यो गलत हो, सरासर गलत हो। र हर्क साम्पाङलाई पछि पार्ने अथवा असफल बनाउनु भनेको चाहिँ के हो भन्दाखेरि धरान पछि पर्नु हो, असफल बन्नु। म व्यक्तिगत रूपमा असफल बन्ने हो र है? होइन नि। धराने जनताको विकासको लागि जुन हामीले गरिरहेको छौँ त्यो कुरा चाहिँ पछि पर्ने हो, धरान पछि पर्ने। त्यसले गर्दाखेरि त्यसरी चाहिँ नबुझ्नका लागि म आग्रह गर्न चाहन्छु, कुरा त्यो हो। र हिजो के अरे अस्तिको दिन जे भयो बराको कारणले, अब उहाँहरूलाई मेरो आग्रह चाहिँ के छ भन्दाखेरि अब हामीले सबै कुरा अब स्थानीय सरकारले गर्न सक्ने, पहिलाकोले गरेनन् है, पहिलाको मेयर उपमेयरले गरेन, यसपालि मैले चाहिँ सुनिदिउँ न त भनेर चाहिँ शनिबारसम्म अफिस खोलेर बसेँ नि है। शनिबार कसैले अफिस खोल्छ? खोल्दैन नि त। शनिबारसम्म पनि मैले अफिस खोलेर चाहिँ उहाँहरूलाई मैले सेवा सुविधा उहाँहरूको डेलिगेसन बुझेर मैले दिन खोजेको सहयोग गर्दै आएकै हो है। मेरो सहयोग पीडितहरूप्रति निरन्तर रहिरहन्छ। तर उहाँहरूले जुन खालको चाहिँ अतिरञ्जित बनाउनु खोज्नु भएको छ, एक दुईजना मान्छेहरू त्यहाँनिर अलिकति छ त्यो खालको, उहाँहरूले चाहिँ यसलाई चाहिँ ए भनेर चाहिँ गर्नुभयो। त्यो तरिकाले चाहिँ जनताले बुझिसकेको छ छर्लङ्गै को के हो भन्ने बारेमा। यो हाम्रो अभियान त आनन्द तरिकाले चल्छ होइन। अब लाखौँको सङ्ख्यामा अब हेर्दै जानु है, हजारौँ सङ्ख्या त आउँछ, एक दिन 1 लाखजना मान्छे आउँछ बगरमा, त्यो दिन थामिन सक्नुहुन्छ।
रोकिँदैन।
इतिहास त त्यतिखेर पो रच्छौँ त।
एउटा सन्दर्भ नि सर मलाई लागेको, जस्तो तपाईँले जुन अब मलाई सोधेर अथवा हामीलाई सोधेर भन्नुभयो नि, त्यसले चाहिँ वास्तविक बरा पीडितहरूको चाहिँ अलिकति उहाँहरूलाई चाहिँ पीडा दियो भन्ने छ क्या।
होइन, त्यो त त्यो छैन, त्यो त म फेरि पनि भन्छु, त्यो त म फेरि पनि भन्छु, त्यसलाई त्यसरी बुझ्नु हुँदैन, त्यसलाई त्यसरी बुझ्नु हुँदैन।
तपाईँले भन्न खोज्नुभएको चाहिँ त्यो घुसपैठीले आए। हजुर
मैले भन्दैछु त, हामीलाई सोधेर राखेको त होइन नि त, हो त होइन? तपाईँलाई सोधे हो होइन, मलाई सोधे हो होइन है। यसलाई सर्दु, त्यसलाई खर्दु, यो अलि धमिलो छ, त्यो अलि सङ्लो छ त भन्नु पाइयो होला नि त, पानी पर्दैछ त भन्नु पाइयो होला नि त, अलिअलि सिमसिम पानी पर्दैछ नि अहिले होइन। यथार्थ कुरा बोल्ने मान्छे हो म त, हेर्नु है। यथार्थ कुरा त के हो त भन्दाखेरि हामीलाई सोधेर राखेको त होइन, हो त होइन नि त। के सोधेर राखेको हो त? मैले सिफारिस गरेर यति राख्नु भने त होइन नि त। यो यथार्थ कुरा बोल्नुमा त म त मैले हिजो पनि भने 1 लाख चोटि बोल्छु म त यो त। यसमा धराने जनताले गलत बुझ्नुपर्ने कारणै छैन है।
यथार्थ कुरा हामीलाई सोधिकन राखेको होइन। अहिले पनि म भन्दैछु, भोलि पनि आउनु त्यही भन्छु म है। तर जे भए पनि उहाँहरूको अभिभावकको हैसियतले मैले सहयोग गरेँ कि गरिनँ भन्ने कुरा चाहिँ इम्पोर्टेन्ट हो, होइन र?
तर त्यो किन तपाईँले त्यसो भन्नु पर्यो भन्ने कि अब त्यही नभन्दा पनि त हुन्थ्यो नि, नभनिदिँदा पनि हुन्थ्यो।
होइन के भएको कुरा गर्दा के भयो त, भएको कुरा गर्दा के भयो त भन्दैछु त।
उहाँहरूको अलिकति भावनामा भावना
के प्रसङ्गमा तपाईँले
मेरो नाम हर्क साम्पाङ हो, होइन, मेरो नाम हर्क साम्पाङ हो, तपाईँको यो मोबाइल क्यामेरा हो, यो मेरो दुईटा मोबाइल हो, यो भन्दा के भयो त, होइन?
मेयर साहब के प्रसङ्गमा तपाईँले
हामीलाई सोधेर राखेको होइन, तर जे भए पनि हामीले सहयोग गर्छौँ भनेर मैले चाहिँ नि गर्ने काम मेरो अधिकारभित्र भ्याएको कुरा मैले गरेँ। अब यो हामीलाई सोधेर राखेको होइन भन्ने कुरामा मन दुखाउँछ भने मेरो भन्नु के छ र? नमस्ते गर्छु सबैलाई है।
मेयर साहब
म यस्तै छु, जस्तो सुकै भए पनि त्यो एउटा गीत छ नि होइन, त्यो हेर्नुहोस्।
के प्रसङ्गमा चाहिँ तपाईँले त्यो खालको अभिव्यक्ति दिनुभयो?
अब उहाँहरू यति धेरै आएर बसिराख्नुहुन्छ है। छानबिन समिति भने त 5 जनाको है, उहाँहरू आफै बस्दा हुँदैन।
हजुर
अब जस्तै छानबिन समिति भनेको त मूल्याङ्कन समिति पनि होला नि त होइन। जस्तै जाँचको कपी काट्ने मान्छे भनौँ न, तपाईँलाई 5वटा विद्यार्थीको कपी काट्न दिइयो है, अनि कपी काट्दै गर्दा 5जना विद्यार्थी अगाडि आएर चाहिँ मलाई यति नम्बर दिनुहोस्, त्यो मिलेकै छ त्यो मिलेको छैन भन्नु पाउँछ?
हजुर।
छानबिन समितिलाई त काम गर्न दिनु पर्यो नि होइन र? काम गर्ने वातावरण हुनु पर्यो। अब उहाँहरूले त्यो खालको कुरा गरे, हिजो अस्ति गरेन, यस्तो गरेन, उस्तो गरेन। हाम्रो चाहिँ नि तपाईँको चाहिँ कर्मचारीहरूलाई त्यति धेरै हेप्नु पनि हुँदैन। हेर्नुहोस्, म जनताको प्रतिनिधि हो, साथसाथै कर्मचारीहरूको तपाईँको चाहिँ के हुँदैछ कसो हुँदैछ उनीहरूको सुरक्षा गर्नु जिम्मा पनि हो नि मेरो, होइन? हो कि न भन्नु न। अनि कर्मचारी अधिकृत लेभलको कर्मचारीको चाहिँ ल्यापटप बक्सिङले हानेर कुचाइदियो भन्दै कम्प्लेन गर्नु आउँछ बिचरा है। कति सहने हौ सहनु पनि।
हो तपाईँ
अब देख्नु भएन, हेर्दा हेर्दै मेरो चाहिँ कार्यकक्ष तोडफोड गरे, मलाई हिर्काउनु खोजे होइन त्यो है। को म एक्लो चाहिँ तपाईँको एउटा व्यक्ति हो हर्क साम्पाङ, आज व्यक्ति हो हर्क साम्पाङ होइन होला नि त है।
आज एउटा स्थानीय सरकार हो।
सरकारको प्रमुख हो म, यो व्यवस्थाको तपाईँको चाहिँ प्रतिनिधित्व गर्छु मैले, होइन र? कि यो व्यवस्था नमान्ने त यहाँ अब है, जो जसलाई जे जे गर्नु मन लाग्ने त्यही गर्ने जङ्गल त होइन होला यो त। यदि त्यो व्यवस्था मान्ने हो भने त एउटा मर्यादा हुन्छ नि त है। रक्सीको भट्टी पनि तोडफोड गर्न पाइँदैन गाँठे, पाइन्छ? जाँड खाएँ भन्दैमा रक्सी भट्टी डङ डङ र डुङडुङ गर्न पाइन्छ पाइँदैन नि। भनिसकेपछि नगर सरकार प्रमुखको कार्यालय तोडफोड गर्न पाइन्छ होला त? उहाँहरू आफै कस्तो हुनुहुन्छ भन्ने हेर्नु न पहिला, मैले के भने भन्ने कुरा होइन,
हो त्यो घुसपेटियाको कारणले गर्दाखेरि अरूको भावनामा अलिकति चोट भन्ने हो।
राइट कुरा। उहाँहरूले गर्दाखेरि उहाँहरू को रहेछन् भन्ने कुरा त देखिएको छ त। सञ्चालकसँगै मजाले फोटो खिचिरहेछ साथीहरूले है। भनिसकेपछि त उहाँहरू त अब के रहेछ भन्ने त अब फोटोले देखाइरहेछ। पिक्चर स्पिक्स 1000 वर्ड्स होइन, हो कि न? तस्बिरले जे बोल्छ त्यो त शब्दले बोल्नु पर्दैन। त्यस्ता कुराहरू थुप्रै देखिराखिएको छ। अनि त्यस पछाडि तपाईँको चाहिँ नि उहाँहरू आएर चाहिँ ए न्याय दिलाउँछु भन्ने है, चोर भनेको छ मलाई है। ल बराहलाई मैले तपाईँको चाहिँ पीडितलाई मलाई नसोधी राखेन भने के अरे राखेन भने सत्य कुरा गरे हो। अब हर्क साम्पाङले के चोर्यो त, यो पत्ता लाउनु पऱ्यो होला नि त है। दलाल भनेको छ मलाई है, भनेपछि हर्क साम्पाङले दलाली कहाँ गर्यो त्यो पनि त पत्ता लाउनु पऱ्यो होला नि त, होइन र?
उपमेयर र मेयर दुवैलाई भनेछ होइन।
दुवैलाई भनेको छ। अब ती व्यक्तिहरूले ती कुराहरू प्रमाणित नगरुन्जेलसम्म यस्तै हो होइन। हामी चाहिँ तपाईँको कानुनी कारवाहीमा जान्छौँ, के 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 हुन्छ अब हेर्दैछौँ है। त्यो हो, त्यसले गर्दाखेरि मन दुखाउ गर्नुपर्ने कुरा केही छैन। हेर्नुहोस् यहाँनिर
त्यो जो जो सिधा सिधा साझा थिए नि सर, सोझा, त्यही त उहाँ ओहो
उहाँहरूको पक्षमा त म छँदैछु त, त्यही भएर त अब लेटर गयो, सम्पत्ति रोका अब हुने लेटर गइसक्यो, त्यो उहाँको पक्षमा होइन त। त्यही रिस्क गरेको भए त म गर्दिनँ भनिदिन्थेँ नि होइन।
होइन, जस्तै हिजो
मैले के अरे आदेश नदिँदा चल्दैन होला नगरपालिका, खुसी चल्ने त कुरा होइन होला,
त्यहाँ आउने केही पीडितहरूले चाहिँ अब के भन्नुभयो भने हामीले पनि गल्ती गऱ्यौँ, हामी उहाँलाई सरी भन्छौँ पनि भन्नुभयो। तपाईँले पनि
पर्दैन त्यो सरी किन भन्ने गइसकेको के अरे बन्दुकबाट चाहिँ नालबाट निस्किसकेको गोली फर्केर फर्किन्छ र फर्किँदैन।
होइन,
उहाँहरूले जे बोल्नुभयो बोल्नुभयो है। त्यो मैले कम गरेँ, समाजले मूल्याङ्कन गरिसक्यो त।
तपाईँले पनि त्यो खालको
समाजले मूल्याङ्कन, समाजलाई छोडिदिउँ न, समाजभन्दा ठुलो इभ्यालुएटर को छ आज?
त्यो सिसा त झुक्केर फुटेको नि भन्छ नि कतिले, त्यो सुन्दा
ए झुकेर पनि फुट्दो रहेछ।
त्यो भन्ने पनि एउटा आएको छ नि।
ए मेरो टाउको फुट्यो भए त्यो पनि झुकेरै फुट्यो भन्थ्यो होला होइन, होइन?
त्यही त, त्यस्तो कुरा अभिव्यक्ति आएको।
त्यस्तो हुँदैन कुरा हो, त्यस्तो हुँदैन।
मेयर साहब तपाईँले किटानी जाहेरी दिनुभएको छ भन्ने कुरा आएको छ नि,
त्यो त अब थाहा हुन्छ, अहिले नभनौँ होइन। दिएको छ दिएको छैन, दिएको छ दिएको छैन भन्ने थाहा हुन्छ है, त्यो नभनौँ।
दिनुभएको के हो?
यो कुरा चाहिँ अहिले खोल्नुहुन्न।
ल यति गरौँ, अलि हाँसौँ अनि जाउँ।
लाफिङ
मास्टर क्लबको त।
फेसबुक लाइभमा रहनुहुने सम्पूर्ण मित्रहरूलाई नमस्कार। तपाईँहरूको साथी हर्क साम्पाङ। मित्रहरू, अहिले म धरान उपमहानगरपालिकामा मेयरको पदमा काम गरिरहेको छु। अत्यन्त धेरै धरानको सुशासन र विकासको लागि मैले दिनरात सोचेको छु। यो धरान मात्रै नभएर देशकै बारेमा अत्यन्त धेरै चिन्तन मनन गर्ने व्यक्ति हुँ म। र मैले धरानमा निर्वाचित भइसकेपछि धेरैवटा कामहरू गर्न चाहेको छु र गरिरहेको पनि छु। यसमा यहाँहरूको साथ सहयोग रहेको छ। तर यो बरहा बचत तथा ऋण सहकारी भन्ने कुराको जुन एक खालको छैन, त्यहाँनिर धेरै त भन्दिनँ, दुई चारजना एक खालका खराब तत्त्वहरू को कारणले गर्दाखेरि जुन नगरपालिकाको परिसरभित्र आएर चाहिँ नि जुन हर्क साम्पाङ मुर्दाबाद भन्ने नारा लगाउनु भयो, उहाँहरू सम्पूर्णलाई म हृदयदेखि धन्यवाद दिन चाहन्छु। तपाईँहरूले हर्क साम्पाङ मुर्दाबाद भनेर भन्नुभयो। त्यो व्यक्ति जो व्यक्तिले चाहिँ नि अब तपाईँहरूकै धनलाई चाहिँ नि वापस गराउनका लागि अरू मेयरहरूले नगरेको कुरा, अरू प्रतिनिधि अरू नेतृत्वले चाहिँ नगरेको कुरा गरेर चाहिँ तपाईँहरूलाई सहयोग गरिरहेको छ, उसको विरुद्धमा मुर्दाबादको नारा लाग्नु राम्रै हो, ठिक छ। त्यसको लागि तपाईँहरूलाई मुरी मुरी धन्यवाद दिन चाहन्छु, जो जसले आएर चाहिँ नि हर्क साम्पाङ मुर्दाबाद भन्नुभयो। हर्क साम्पाङ चोर र दलालसम्म पनि भन्न भ्याउनुभयो र त्यसको लागि पनि धेरै धेरै धन्यवाद यहाँहरूलाई। यहाँहरूले त्यो कुराहरू भन्नुभयो। देश विदेशबाट चाहिँ नि अब हर्क साम्पाङको कामलाई चाहिँ सही मूल्याङ्कन गरेर समर्थन गर्नुहुने हजारौँ लाखौँ नेपालीहरूलाई चाहिँ नि तपाईँहरूले अब निराश बनाउनु भयो या खुसी बनाउनु भयो या के बनाउनु भयो, त्यो त तपाईँहरू आफैलाई थाहा होला। र त्यसो भन्नुभयो, अब मैले कहाँनिर दलाली गरेको हो र के चोरेको हो भन्ने कुरा पनि तपाईँहरूलाई नै थाहा होला, जो जसले चाहिँ त्यसो भन्नुभयो। र तपाईँहरूले अब मेरो कार्यालय जुन सबैको कार्यालय, सबैको ट्याक्सबाट बनेको कार्यालय हो, त्यो कार्यालयमा तपाईँहरूको भावना, चाहना र आवश्यकतालाई सिरोपर राखेर धराने जनतालाई जहिले पनि मनमा बसाएर बाँचिरहेको एउटा व्यक्ति र तपाईँहरूको नेतृत्व गरिरहेको एउटा व्यक्ति, त्यो एउटा पवित्र संस्था, त्यो एउटा चाहिँ नि तपाईँको चाहिँ नि सार्वजनिक स्थलमा तोडफोडसम्म गर्न भ्याउनुहुने सम्पूर्णलाई म धन्यवाद दिन चाहन्छु। आज देश विदेशमा तपाईँहरूले गर्दाखेरि नै होला धरानको नाम पनि निकै राम्रो भएको छ। आफ्नो नेतृत्वलाई त्यसरी तपाईँहरूले गाली गरिरहँदा अलिकति अलिकति केही सोच्नुपर्ने थियो कि जस्तो चाहिँ लाग्छ मलाई। तर तपाईँहरूले जे गर्नुभयो राम्रो गर्नुभयो, म खुसी छु है। हर्क साम्पाङ मुर्दाबाद भन्नुभयो, हो मुर्दाबादै अब भइदिउँला, के भएर तपाईँहरू जिन्दाबाद भएर बाँच्नुहोस् है, बाँचिरहनुहोस्। तपाईँहरूले जुन जे जति आएर त्यहाँ गर्नुभएको छ त्यो खालको गतिविधि, त्यसले चाहिँ धरानको नाम कस्तो चाहिँ बन्यो त भन्ने कुरा पनि हो। अब यहाँहरू सम्पूर्णलाई म हृदयदेखि धन्यवाद दिन चाहन्छु। यसरी चाहिँ नै अब यो सिसा फुटाउने बलले बरु आउनुहोस्, सर्दोमा हामी ढुङ्गा फुटाउँदैछौँ, निशानेमा ढुङ्गा फुटाउँदैछौँ, त्यता ढुङ्गा फुटाउँ, त्यतातिर गर्दा चाहिँ राम्रो हुन्छ होला। खैर केही छैन, अब तपाईँहरूले चाहिँ नै अब के अरे त्यो गर्नुभएको छ, जे जति हुनुहुन्छ यहाँ ती मध्येबाट कोही हुनुहुन्छ होला तपाईँहरू पनि यहाँ मलाई हेरिराख्नुहुने अथवा भरे भोलि हेर्नुहुने, तपाईँलाई हृदयदेखि धन्यवाद। हो, म तपाईँहरूलाई पानी खुवाउन चाहन्छु, त्यसै भएको कारणले मलाई मुर्दाबाद भन्नुपर्ने हुन्छ। म तपाईँहरूलाई चाहिँ नि होइन हरेक कुरामा आत्मनिर्भर धरान बनाउनुपर्छ भनेर म दिनरात खटिरहन्छु, त्यही भएर म मुर्दाबाद बन्नै पर्छ। अरू नेतृत्व अरू मेयरहरूले तपाईँको चाहिँ नगरेको कुरा है मैले चाहिँ नि गरेर यहाँहरूलाई सहयोग गरिरहेको छु। यो ठगी जुन भएको छ त्यसमा चाहिँ पीडितको पक्षमा गर्नुपर्छ भनेर छानबिन के अरे गरिरहेको छु। आफ्नो चाहिँ अधिकारलाई प्रयोग गरेर, अधिकारमै नभएको कुरा त के गर्थेँ र त्यो अधिकार प्रयोग गरेर मैले तपाईँहरूलाई सहयोग गर्न चाहिरहेको छु। त्यसले गर्दा मुर्दाबाद हुनैपर्छ हर्क साम्पाङ है, त्यो हुनैपर्छ। अत्यन्त राम्रो। र चाहिँ नि अब मैले तपाईँहरूको चाहिँ नि यो सम्पूर्ण कुरा है सल होस् भन्ने कामनाका साथ मैले चाहिँ नि दिनरात खटिरहेको छु। पूर्ण निष्ठा र इमानका साथ, पूर्ण क्षमताका साथ चाहिँ मैले गरिरहेको छु होइन। खोला खोली धाएर चाहिँ अहिले भर्खर पनि आउँदैछु म। त्यसो भएको कारणले गर्दाखेरि म मुर्दाबाद हुनैपर्छ होइन, म मुर्दाबाद हुनैपर्छ। र यहाँहरूले जे जति जो के अरे मलाई त्यसो भन्नुभयो त्यसको लागि चाहिँ म हृदयदेखि धन्यवाद दिन चाहन्छु। अत्यन्त खुसी छु है, अत्यन्तै म खुसी छु। हो, यसरी चाहिँ नि एउटा काम गर्न चाहने मान्छेको हौसला यहाँहरूले बढाइदिनुपर्छ। यहाँहरूको यो मुर्दाबाद यो चाहिँ नि विभिन्न भनेर मलाई गाली गर्नुभयो, मलाई चाहिँ नि होइन हमला गर्नु खोज्नुभयो, त्यसको लागि पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। किनभने तपाईँको सुखको लागि म हिँडिरहेको छु, तपाईँको सुविधा, तपाईँको अधिकार, तपाईँको न्यायको लागि लडिरहेको मान्छे हो नि त। त्यसो भएको कारणले मलाई तपाईँहरूले प्रहार गर्नैपर्छ आनन्दसँगले होइन, ढोक्कसँगले त्यसो गर्नुहोस्। यहाँहरू सबैलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। विशेष गरी जो जो मेरो विरुद्धमा चाहिँ नि होइन बुरुक बुरुक उफ्रिरहनु भएको थियो उहाँहरूलाई विशेष गरी यो आजको लाइभ चाहिँ मैले डेडिकेट गरेँ। यहाँहरू सम्पूर्णको जीवन सुखमय रहोस्। तपाईँहरूको जीवनमा कहीँ कतै होइन तपाईँको चाहिँ नि कुनै खालको भावनात्मक, कुनै खालको संवेगात्मक, कुनै खालको चाहिँ नि होइन क्षति, कुनै खालको चाहिँ नि नोक्सानी, हानि नोक्सानी नहोस्। यहाँहरू सबैको भलो चाहन्छु म, किनभने म तपाईँहरूको अभिभावक हुँ। यसको के अरे बोध मलाई जहिले पनि छ। यहाँहरू सम्पूर्णलाई म शुभ दिन र सफलताको कामना गर्दै हर्क साम्पाङ मुर्दाबाद भनेर जुन भन्नुभयो त्यसको लागि फेरि पुनः धन्यवाद दिँदै बिदा हुन्छु अहिलेलाई। नमस्ते।